किन सिओ बन्दैन? किन विश्वको अँध्यारो संसारको गरिब छ त? त्यो हिन्दूवादको कारणले मान्छेलाई अन्धकारमा राखेको छ। हिन्दूवाद बाहुनवाद भन्ने व्यवस्था छ होइन, यसले चाहिँ पुरा हामीलाई अन्धविश्वासमा राखेको छ होइन, अन्धविश्वासमा अन्धकारमा राखेको छ। यो कुरा सबैले स्पष्ट बुझ्नुपर्छ। पूर्वमा श्रीजङ्गा लिम्बूलाई कसले मार्यो? यिनीहरूले मार्यो। लिम्बूहरू सहेर बसेको छ। यो रिदामा रामल्याङलाई कसले मार्यो? तिनीहरूले मार्यो। रामबहादुर राईले कसले मार्यो? उनीहरू राईहरू सहेर बसेको छ। रिन्जेन दोर्जे वाइबा राजाहरूलाई त्यसरी छाला गाडी गाडी मार्यो। तामाङहरू सहेर बसेको छ। गङ्गालाल नेवारहरू पुरै झुन्डेर भुर्कुट मार्यो, नेवारहरू सहेर बसेको छ। श्रीपति गुरुङ सुखदेव गुरुङलाई त्यसरी मार्यो, गुरुङहरू सहेर बसेको छ। हेर्नु, लखन थापा मगरलाई मार्यो त्यसरी। यत्रो बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू मगरहरू सहेर बसेको छ। आज पनि दलित बनाएको समुदायहरूलाई मन्दिर पसोस् भनेर मारिरहेछ। तैँले चाहिँ अब गोरु काटेर खाइस् भन्दै त्यो मुसलमानलाई गोली हानेर मारेको छ। हाम्रो अरू बिचराहरू लडी मरेको गोरु खानेहरू पनि हाम्रो 5-7 हजार जेलमा छ आज, होइन? अब त्यो पास्टर बनेको हाम्रो त्यो ताप्लेजुङमा एउटा पास्टर मारेको छ नि भर्खरै, अस्ति 3 महिना कति 4 महिना भयो, मारिरहेछ त। यत्रो तमाम चिज सहेर बसेको छ हामी। अब यो नसहने, यो चाहिँ एउटा विद्रोहको परमाणु तयार छ, देशभरि तयार छ। अब यो चर्चा परिचर्चा को रहेछ दुश्मन नेपालको, हाम्रो साझा दुश्मन कमन इनेमी को रहेछ भन्ने कुरा स्पष्ट भइसकेको छ। अनि सरस्वती लक्ष्मीको देश यस्तो हुन्छ? सरस्वतीको शिक्षाले यहाँ त विद्वानै विद्वान हुनुपर्छ वैज्ञानिक, होइन? एउटा चाहिँ के अरे महावीर पुन आएर वैज्ञानिक कुरा गर्दा नि राज्यले 1 रुपियाँ दिँदैन। त्यस्ता अन्धा भक्तहरूको यहाँ त्यस्ताले देश चलाएको छ। अनि सियो नबनेको देशमा अन्धाधुन्द छ यहाँ।
ओके।
हेर्नु, अब लक्ष्मीको भए त देश त धनी हुनुपर्ने, किन चाहिँ स्विजरल्यान्ड थियो, अब कुवेतहरू चाहिँ अमेरिका धनी भएको त चाइना, होइन?
अथवा युरोप किन धनी भयो?
युरोप किन धनी भयो त? तिनीहरूलाई त थाहा छैन सरस्वती लक्ष्मी के हो, थाहै छैन। हाँसिदिन्छ, अरे तिमी कुन चाहिँ युगमा छौ भनेर। हामीले त्यो कुरा गर्नु हुँदैन विदेशमा। यहाँ चाहिँ बाहुनहरू त्यति अन्धकारमा हामीलाई घर राखेको छ थुनेर। अहिले विश्वको जति पनि देशहरू अगाडि बढिसकेको छ, अनि हामी चाहिँ किन पछाडि पऱ्यौँ त? सियो पनि बन्दैन यो देशमा। त्यसले गर्दाखेरि यो कुरा सबै अन्धकारलाई चाहिँ चिरेर हामी चाहिँ एकदम वैज्ञानिक शैलीमा अगाडि बढ्नुपर्छ र सत्य कुरा के हो भन्ने कुरा बुझ्नुपर्छ। वास्तवमा अब यो हिन्दू के हो, होइन, हिन्दूवाद के हो, अब यो जुन ब्राह्मणवाद भनिरहेछ सबैले सुन्नु आउँछ मिडियामा, यो के चिज हो भन्ने कुरा चाहिँ हामीले क्लियर बुझ्नुपर्ने हुन्छ क्या। पहिले चाहिँ अब हिन्दूको बारेमा कुरा गरौँ। यसको इतिहास अहिलेसम्म लेखेको पनि छैन, भन्दैन यो कुरा, होइन, सत्य कुरा। हिन्दू भनेको चाहिँ कसरी सुरु भयो भन्ने कुरा एउटा के भनिदिएको छ भने, हिन्दू चाहिँ आर्यनहरू इरानबाट सिन्धु नदी तरेर आएको कारणले हिन्दू भएको भनिदिएको छैन। त्यो गलत हो, त्यो होइन।
के हो त?
एकपल्ट भारतमा मुगल भनिन्छ होइन, मुस्लिमहरूको राज्य थियो, अकबर बाबरहरू यो अलाउद्दिन खिल्जीहरू होइन, उनीहरूको राज्य थियो। त्यो मुगलमा चाहिँ इन्डियामा चाहिँ के थियो, मुगल एउटा विदेशी थियो इन्डियामा, अर्को चाहिँ आर्य बाहुनहरू चाहिँ विदेशी थियो, होइन। त्यो मुगलहरूले चाहिँ के गरे, मुगल राज्यले सबै जनतादेखि चाहिँ अब कर तिर्नको लागि जजिया नामको कर उठाएको थियो क्या, जजिया कर भन्छ त्यसलाई। अब यो हाम्रो कहीँ पढाउँदैन यहाँ पिएचडीसम्म, यो कुरा थाहा छैन। त्यो जजिया करमा जसले दिनु मानेन, जस्तो कसले दिनु मानेन, जस्तै बाहुनहरूले दिनु मान्दैन नि त, अलि उनीहरू पैसा चिन्ने खालको हुन्छ, मूलवासीहरूले दियो। जसले जजिया कर तिर्दैन त्यो हिन्दू हो भने के, यो चाहिँ विदेशी भाषा त्यहाँको पनि होइन, पारसी भाषामा चाहिँ अब होइन, हिन्दू भनेको चाहिँ काले, चोर, डाका, अत्याचारी, मगन्ते, अल्छे भन्ने हुन्छ क्या, गाली शब्द हिन्दू। त्यो भएको कारणले अब के भन्नु छ भने, जस्तै अहिले हिन्दूको कुरा गरिरहेछ विश्व हिन्दू परिषद, आरएसएस दुनियाँभरि छैन। अब यसमा सुरुमा इन्डियामा इतिहासमा गयो भने के हुन्छ भने, जतिखेर ब्रिटिस फेरि आए पछाडि हेर्नु, ब्रिटिसको शासन, इस्ट इन्डिया कम्पनीको जो शासन चलिरहेको थियो इन्डियामा, भारतमा, अब उनीहरूले के गरे भने शासन चल्दा चल्दै यो त्यहाँको विदेशी जो मुगल र मुसलमान र बाहुनहरूले चाहिँ संयुक्त रूपमा एउटा विद्रोह गरेको थियो सन् 1859-60मा। त्यो विद्रोहमा चाहिँ अब ब्रिटिसले हेऱ्यो, यसो हेरेको ब्रिटिसमा को रहेछ त विद्रोह गर्ने भन्ने त दुइटै विदेशी रहेछ। मुगल पनि इरान उता देखि आएको मेसोपोटामिया भन्थ्यो होइन, त्यहाँबाट आएको विदेशी, अर्को चाहिँ बाहुन विदेशी युरोपबाट आएको। त्यो दुइटैले अब ऊ पनि विदेशी नै, अङ्ग्रेज पनि, अङ्ग्रेजले त्यसलाई दबाइदियो। त्यस पछाडि 1860मा एउटा इन्डियन पिनल कोड बनाएर चाहिँ तिनीहरूलाई चाहिँ जसले विद्रोह गर्छ त्यसलाई के गर्ने, फाँसी दिने र आजीवन कारावास।
ओके।
तिनीहरू डराएर चुपचाप बस्यो। त्यहाँदेखि 15 वर्ष चुपचाप बसेको तिनीहरूले बोल्नै सकेन बाहुनहरू। जनसङ्घ भनेको काङ्ग्रेसको, इन्डियाको काङ्ग्रेस पनि नेपालको काङ्ग्रेसको आमा जनसङ्घ, त्यहाँ जोडिन्छ यिनीहरूको कुरा सबै हिन्दूसँग।
ओके ओके।
त्यस पछाडि अब के गर्यो भने फेरि हिन्दूहरूको इतिहास मैले छोटकरी भन्दैछु।
ओके।
सन् 1923मा आएर भिडी सावरकर भन्ने व्यक्तिले चाहिँ हिन्दुत्व भन्ने किताब लेख्यो है।
ओके।
त्यो किताबलाई चाहिँ के अब हजुर सन् 1923मा आएर चाहिँ भिडी सावरकर भन्ने त्यो बाहुनले चाहिँ के गर्यो भने हिन्दुत्व भन्ने किताब लेख्यो।
सन् कति भन्नुभयो? सन् कति भन्नुभयो? ओके। ओके।
त्यो हिन्दुत्वलाई नै अब ल यसलाई चाहिँ एउटा के हामीले गर्नुपर्छ, एउटा धर्म सर्म बनाएर लानुपर्छ भने यिनीहरूको बाहुनहरूको चाहिँ सल्लाह भयो। फेरि सन् 1925मा आएर चाहिँ भारतको नागपुरमा यिनीहरूले मिटिङ गरेर चाहिँ ल अब चाहिँ हामीले यसलाई एउटा धर्म बनाएर लाने, यसलाई नै राजनीतिसँग जोडेर यहाँको बहुसङ्ख्यक अहिन्दू मूलवासी मङ्गोलमाथि हामीले हजारौँ वर्ष शासन गर्नुपर्छ, त्यसमाथि हाम्रो जति वेद रामायण पुराण गीता सबै जोड्ने भने उनीहरूको चाहिँ सेपरेट मिटिङ भयो होइन।
ओके ओके।
त्यो कहिले?
नागपुरमा होइन?
नागपुरमा।
ओके।
त्यसो भयो। त्यस पछाडि फेरि सन् 1928मा नागपुरमै नै यिनीहरूले फेरि अल इन्डिया ब्राह्मण एसोसिएसन बनायो है।
ओके।
अब त्यसमा 340 जना बाहुनहरू थियो मिटिङमा। त्यो 340 जना बाहुन।
ओके।
अनि उनीहरू अब बिस्तारै के भयो, यिनीहरू अब हामीले यो गर्ने भने त्यसैभरि मिटिङ, उनीहरूको राम्रो मिटिङ चलाक खालको त्यो मान्छे, त्यहाँ मिटिङले सल्लाह गरेर उनीहरू चाहिँ हिन्दूलाई चाहिँ प्रचार प्रसार गर्न थाल्यो क्या।
ओके।
त्यस पछाडि अब प्रचार प्रसार गरेर हिन्दूलाई बढायो।
ओके।
त्यहाँदेखि ब्रिटिस गइसकेपछि यिनीहरूले के गर्यो भन्नु त, यसलाई पुरै लगानी गर्यो हिन्दूको लागि। जति मिडियादेखि पुरै लगानी, यसलाई टिभीमा देखाउने, रेडियोले भन्ने, प्रिन्ट मिडियाले लेख्ने, सबै घर घर सुनाउने मिडियाले जनमत बटुल्यो, हिन्दू धर्म हो भनेर लगेर होइन, त्यसरी लगेको छ अगाडि यिनीहरूले।
यो चाहिँ कति सालदेखि सुरु भयो?
यो चाहिँ अब सन् 1928बाट हिन्दू सुरु भएको, 100 वर्ष पुगेको छैन। तर के भन्छ अहिले सुन्नु भने इन्डिया र नेपालमा यो हिन्दू बाहुनहरूले चाहिँ के भन्छ भने अरे हाम्रो वेदहरू लाख वर्षको भन्छ, अब लाख करोड भन्छ होइन।
लाख वर्ष, करोड वर्ष भन्छ नि त।
अब हिस्टोरिकल ब्याकग्राउन्ड, ऐतिहासिक पृष्ठभूमि हेरेर हामीले दस्तावेज जब हेर्छौँ, अब इरानबाट जुन सिन्धु क्रस गरेर इन्डियामा आएको, भारतमा आर्यनहरू ककसियस आएको, बाहुन आएको कति भएछ? 3500 वर्ष मात्रै। 1500 बिसीमा यिनीहरू आएको होइन, 1500 बिसीमा यिनीहरू आएको होइन। अब कसरी 1500 भनेपछि अब कसरी 1 करोड भयो?
ईसा पूर्व 1500मा।
यो चाहिँ होइन उदेक लाग्दो कुरा छ। कसरी 1 लाख वर्षको वेद भयो?
कसरी भयो त यो? के झुट हो कि सत्य हो?
झुट भनेको तिथिमिति छैन नि, वेद यतिमा लेख्यो भने छैन, छैन होइन। अब हिन्दू चाहिँ गलत छ। अब जस्तै हिन्दू भन्ने शब्द विदेशी बाहुनको संस्कृत भाषामा, हिन्दी भाषामा, खस भाषामा कतै कहीँ बाहुनको जति चाहिँ पवित्र शास्त्रहरू छ, धर्मशास्त्र होइन, वेद, मनुस्मृति, गीता, रामायण, पुराण सबैमा कहीँ हिन्दू शब्द छैन होइन, हिन्दू शब्दै छैन।
धर्मशास्त्रहरू छ। अनि हिन्दू शब्द नभएको बित्तिकै हिन्दू धर्म हुँदैन त?
बनाउनु सत्तामा शक्तिमा आएपछि चाहिँ आफ्नो सत्ता लाग्यो नि त उसले, उसको त बल प्रयोग गर्यो मिडियाले। अब राम आज पनि टिभीमा हेऱ्यो भने रामायणको सिरियल देखिन्छ, महाभारतको ए हनुमान उडेको देखाउँछ नि त, हनुमान उड्दैन थाहा छ, फेरि पनि हेर्दैछ हाम्रो मान्छे, कस्तो मूर्ख बनाएको छ।
ओके ओके।
अनि यो त त्यसै पत्याउने भए होइन, यस्तो चिज छ। र वास्तवमा यो हिन्दू धर्म होइन, हिन्दू चाहिँ वाद हो। Hindu is not religion, Hindu is the ism भनेर भारत Hinduism
Hinduism. अनि what is different between Hinduism and Hindu religion? त्यो चाहिँ प्रश्न पार्नुहोस् न तपाईँले।
रिलिजन होइन, यो रिलिजन धर्म होइन। किनभने जति पनि हिन्दूहरूको
त्यही त मेरो क्वेसन चाहिँ वाद र धर्ममा के अन्तर छ त्यसको बारेमा फरक खुचराइदिनुहोस् न
यसै भन्दैछु मैले होइन, यो चाहिँ अब मैले पहिले सरल भाषामा मैले भने यो चाहिँ के भने यो हिन्दू चाहिँ धर्म होइन, हिन्दू वाद हो भनेर भारतमा चाहिँ अब सन् 2010मै भारतको सर्वोच्च अदालतले निर्णय गरिसकेको छ, घोषणा गरेको छ भारतमा कि त्यही भएर आजको शक्तिशाली प्रधानमन्त्री भारतको भन्ने नरेन्द्र मोदीले हिन्दू धर्म नै है, हिन्दू त एक जीने का तरिका है भन्दैछ त, भन्दैछ त।
एकदम सरल भाषामा।
जस्तो विश्व सामु हिन्दू हो भने त हिन्दूलाई प्रुभ गरेर देखाउनु पर्यो नि धर्म भने त सक्दैन।
होइन, त्यसो भने अस्ति भर्खर एकजना मैले पण्डितको कुरा मैले सुनिराखेको थिएँ, उहाँको अन्तर्वार्ता सुनिराखेको थिएँ। भारतमा त हिन्दू छैन, हिन्दू असली हिन्दू त नेपालको हो, हिन्दू धर्म त नेपालबाट उत्पत्ति भएको हो। जनक राजाकोदेखि लिएर रामायणको सम्बन्धदेखि लिएर महाभारतको सम्बन्धदेखि लिएर यहाँ उत्पत्ति भएको, नेपालमा उत्पत्ति भएको, भारतमा उत्पत्ति भएको होइन। त्यसै कारण भारतीयहरूले त उहाँ हिन्दू होइन भनेर उनीहरूले घोषणा गरिसक्यो भन्ने तर्क गरेको छ। यो विषयमा के छ तपाईँको धारणा?
एकदम हिन्दू त अब वास्तवमा सही रियलिटीमा सत्य कुरा बुझ्यो भने त हिन्दू कोही छैन। उसले त राजनीति गर्न जबरजस्ती हिन्दू बनेको क्या, जबरजस्ती हिन्दू बनाएको।
ओके।
कसलाई बनाउने हिन्दू? यहाँको बहुसङ्ख्यक अहिन्दू मूलवासी मगरलाई, इन्डियाको 85%लाई, नेपालको 80% माथि चाहिँ हिन्दू बनाउने। मुसलमान नि हिन्दू भन्छ उनीहरूले। ए हिन्दू भनेको सनातनी बुद्धिस्ट हिन्दू हो, किराँती हिन्दू हो, सबै क्रिस्चियन चाहिँ सबै हिन्दू, ओमकार परियो सबै हिन्दू हो, मुसलमान हिन्दू भन्छ उनीहरूले।
अथवा ओमकारहरू हो भन्छ होइन?
यो त झुटा कुरा हो नि त, कसले विश्वले मान्छ? मान्दैन। त्यसले गर्दा नरेन्द्र मोदीले हिन्दू धर्म भन्न सक्दैन। जस्तै के फरक छ भने धर्म र यो वादमा, जस्तै हिन्दूको जति देवी देवता हेर्नुहोस् होइन, त्यो चाहिँ ब्रह्मा विष्णु महेश उनीहरूको सबभन्दा टप भन्छ।
ओके।
ब्रह्मा विष्णु महेश राम कृष्ण जे जे छ 33 कोटी देवताहरू, यो सबैको हातमा हतियार हुन्छ क्या। अनि मान्छे मात्रै मारेको छ। रामको हेर्नुहोस्, राम राम यत्रो ठुलो खालको आलु देख्यो भने राम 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 कत्रो आलु फलेछ भन्ने बनाइले छ यहाँ मान्छेहरूको दिमाग भुटेर।
ओके ओके।
अब राम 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 भनेको राम धुलाई खान्छस् भन्छ, राम त राम्रो होइन रहेछ धुलाई दिने। रामले हेर्नु रावणलाई मारेको छ, शम्भुकलाई मारेको छ, बालीलाई मारेको छ, हिरण्यकश्यप मारेको छ, रावणको बहिनीको नाक कान काटेको छ के अरे रामले। अनि त्यस्तो नि अब भगवान हुन्छ है, विश्वले मान्छ। अनि यहाँ हाम्रो चाहिँ अब पछाडि परेको मान्छेलाई पुरा अन्धाधुन्द राख्नुको लागि चाहिँ उनीहरूले चाहिँ यो चाहिँ आफ्नो बलमा शक्तिको लागि, शक्तिले चाहिँ उनीहरूले जबरजस्ती यो बनाएको हो, धर्म होइन, यो चाहिँ वाद हो। त्यो कारणले किनभने हिन्दू मात्रै फुल्नु पाउँछ यहाँ, हिन्दू मात्रै विकास हुन्छ, सम्वर्धन हुन्छ, अरूलाई चाहिँ सबै खतम पार्ने।
ओके ओके।
त्यसले गर्दा खालि उनीहरूले हिन्दू राष्ट्र
त्यसो भने विकास त भएको छैन नि त। तपाईँले त्यसो भने हिन्दूको विकास हुन्छ भन्नुहुन्छ भने त नेपाल विकास भएको छैन, भारतमा पनि विकास भएको छैन।
होइन, हिन्दू उसलाई राजनीतिलाई माथि लान हिन्दू वाद त विकास गर्यो नि त, लगानी गरेछ। जस्तै नेपालको कुरामा 80 करोडको चाहिँ त्यो सुनको जलेरी पशुपतिमा चढेको त दुनियाँ सबैले भाइरल छ होइन, तर किन चढाउँदैन त? क्रिस्चियनलाई दिन्छ, क्रिस्चियनले त मारै माया छ पास्टरहरू, यो मुसलमानहरू गोली खाएर मरेको छ होइन, मूर्तिहरू ढालेको छ।
होइन, 77-78 सालको जुन बजेटमा नै 2 अर्ब 50 करोड बराबरको त बजेट त मन्दिर निर्माणमा 1339वटा मन्दिर बनाउनको बजेट खर्च गरेको छ नि त नेपालमा त।
एकदम एकदम हिन्दू छैन, जबरजस्ती हिन्दू बनाउने क्या, यो नै वाद हो। धर्म भनेको त्यस्तो हुँदैन। धर्म जस्तै
अनि उहाँहरूले त ठाउँ ठाउँमा मन्दिर निर्माण गर्नुभएको त राम्रो काम हो नि त। हामी पूजा आजा गर्छौँ, हिन्दू धर्म मान्ने मान्छेले, तपाईँहरूले के को टाउको दुखाइ भयो त त्यसो भने?
अब त्यहाँ चाहिँ के छ भने त्यो उसको मन्दिरमा चाहिँ के भन्छ, जात जाति कुरा गर्छ, मान्छे जात जाति हुन्छ भन्छ, ठुलो जात र सानो जात, पानी चल्दैन चल्दैन भन्छ, पानी यस्तो खालको छ होइन, वर्ण विभेद छ, जातिपाती छ, यो विश्वमा कहीँ छैन।
पानी चल्ने पानी नचल्ने होइन, छुत अछुत होइन, त्यस्तो
कसले गर्छ? हिन्दूले गर्छ।
होइन। यो त कामको आधारमा विभाजन गरेको भन्ने कुरा छ नि त त्यसो भने।
हिन्दू होइन, कामको आधारमा भए त अब जात जाति हुँदैन त। कामको अमेरिका देशमा, जापान देशमा, अस्ट्रेलिया, युकेमा के त्यहाँ चाहिँ कामको आधारमा चाहिँ जुत्ता सिउनेको हातको पानी खाइँदैन, त्यसलाई मन्दिरमा पस्नु दिँदैन। हिजोको जस्तै, हिजो अस्तिको भर्खर दुई तिन दिन भयो, जस्तै अब यहाँ चितवनमा पनि एकजना बिकोलाई चाहिँ अब मन्दिर पस्नु आँटेको त मारेको छ नि, भर्खरको नेपालको घटना। अनि त्यस्तै नि हुन्छ धर्म। धर्मले त सबैलाई रक्षा गर्छ नि होइन। हेर्नु न, विश्वमा तिनवटा धर्म छ ठुल्ठुलो, सबैभन्दा पुरानो बुद्ध, त्यसपछि क्रिस्चियन, त्यसपछि मुस्लिम। अरू धर्म होइन, हिन्दू त धर्म होइन, यो वाद हो, यो चाहिँ प्रमाणित भइसकेको छ।
Okay okay.
यस्तो अब यिनीहरूले अब तपाईँको सिम्बलहरू छ क्या, यसको सिम्बल हिन्दूले के देखाउँछ भन्दा ओम भन्ने शब्द भन्छ। हिन्दूले के देखाउँछ? त्रिशूल। हिन्दूले के देखाउँछ भन्दा चाहिँ स्वस्तिक चिन्ह। हेर्नु के हो त यो चाहिँ, त हाम्रो मान्छेलाई त थाहा छैन, अनभिज्ञ छ, यसको बारेमा बुझ्नु खाँचो छ। ओम, ओम शब्द, ओम शब्द चाहिँ तपाईँको शब्दकोशमा पल्टाएर हेऱ्यो भने, नेपाली बृहत शब्दकोशमा पल्टाएर 174 नम्बर पेजमा हेऱ्यो भने ओम भनेको चाहिँ तिनवटा चिज मिलेर बनेको छ, अ उ म, तिनवटा अक्षर बनेर ओम बन्छ। अ भनेको चाहिँ ब्रह्मा, उ भनेको विष्णु, म भनेको चाहिँ महेश।
महेश्वर।
ब्रह्मा विष्णु महेश बनेर ओम बन्दो रहेछ। अनि ओमकार परिवार भनेको चाहिँ बुद्ध पर्छ त, ओमकारमा बुद्ध आउँछ,
अनि उहाँहरूले त पर्छ भन्नुभएको त बुद्ध पनि एउटा अवतार दश र विष्णुको अवतार मध्येमा अथवा महादेवको अवतार मध्येमा होइन, शिवको अवतार मध्येमा बुद्ध पनि
त्यही त एकदम झुटा, त्यो झुटा हुँदैन होइन। यो चाहिँ त्यो जबरजस्ती, त्यो जबरजस्ती हो कि हो भन्नु नै बाध्य हो क्या, लाद्ने हो।
उहाँले त भनिरहनु भएको छ त, त्यो त सत्य हो भनिरहनु भएको छ।
अब ओमको कुरा अब हेर्नु अर्को छ त्रिशूल।
त्रिशूल पनि छ, त्यस्तै छ। त्रिशूल पनि के छ? त्रि भनेको तिनटा, तिनटा भनेको को हो भन्दा ब्रह्मा विष्णु महेश, तिनटा छन् त्रिशूलको यस्तो होइन, ब्रह्मा विष्णु महेश त्रिशूल। पीडा, ओ त्रिशूल भनेको पीडा हुन्छ क्या। त्यो ब्रह्मा विष्णु महेशको नामले पीडा दिएर अब कहिल्यै सुखी शान्त हाँसेर बाँच्नु नपाउने बनाउने त्रिशूल। त्रिशूलले ठक्कै हानेर घोचेर चाहिँ दुर्गाले चाहिँ अब के अरे महिषासुरलाई मारेको छ। हाम्रो घर घरमा नेपाल र इन्डियामा चाहिँ प्रचार प्रसार छ, बडा दसैँ भइरहेछ विजयको कुरा, कसले जित्यो त विजय होइन, त्रिशूल हान्नेले चाहिँ
होइन, शत्रुलाई जितेर चाहिँ विजय भयो भनेको छ नि
त्यही त। यो चाहिँ के हो, यहाँको मूलवासी मङ्गोल राजाहरूलाई चाहिँ दुर्गा बनेर वेश्याले ऊ चाहिँ विष कन्या हो, विष खुवाएर मारेको। त्यतिखेरको त्यो आर्यहरूको पुर्खाहरू चाहिँ उसँग लडाइँ खेल्न सक्दैन, फाइटर थियो, लडाकु, हिम्मत होइन। त्यो महिषासुर त्यस्तो थियो, त्यो मङ्गोल राजा हो। अनि उसलाई नसकेपछि के हो, केटी भिडाए क्या, अनि उसको मायाजालमा फसाएर उसले मारिदिएको। नभए त्यत्रो शक्तिशाली लडाइँ खेल्नेले चाहिँ केही गर्न नसक्ने एउटा के आइमाईले मार्न सक्छ? विश्लेषण गरेर हेरौँ न, हामीले विश्लेषण गर्दा नि यो कुरा क्लियर छ नि।
ओके।
अब हिन्दूले प्रयोग गर्ने अर्को फेरि स्वस्तिक। स्वस्तिक चिन्ह भनेको इन्डिया र नेपालको चुनावमा चिन्ह दिन्छ स्वस्तिक।
चुनावमा प्रयोग हुने।
त्यो स्वस्तिक भने चाहिँ कसको? हिटलरको। हिटलरको चाहिँ यहाँ पाखुरामा भन्थ्यो।
हिटलरको सेनाको नाजीवादीमा, सेनाहरूमा अथवा उनको पार्टीहरूमा प्रयोग हुने,
नाजीवादी हिटलरको त्यो वर्णभेदीहरूको त्यसको ट्याङ्कमा हुन्थ्यो, उसको गाडीमा बख्तर बन्द हुन्थ्यो, ठुलको अफिसमा हुन्थ्यो।
हतियारमा हुन्थ्यो,
त्यहाँ चाहिँ के फहरा झन्डा फहराएको अहिले हेर्नु पाइन्छ स्वस्तिक।
पाइन्छ।
स्वस्तिक विदेशबाटै आएको, यिनीहरूको पनि थिएन होइन, तर यिनीहरूको दाजुभाइ आर्यनहरूले प्रयोग गरेको। त्यो स्वस्तिकलाई तपाईँको हिब्रू भाषामा के भन्छ भने निर्या रि निफ भन्छ। निर्या रिफ निफ भन्ने दिएको छ। त्यसको अर्थ चाहिँ के हुन्छ भने स्वस्तिकलाई चाहिँ अहिले यिनीहरूले आफ्नो भाषामा भन्यो निर्या रिफ भनेको चाहिँ बलपूर्वक, षड्यन्त्रपूर्वक, दुष्टतापूर्वक आफ्नो स्वार्थ पुरा गर र स्वार्थ पुरा गराऊ भन्छ स्वस्तिकको अर्थ। राम्रो रहेछ त, राम्रो रहेछ त। त्यो स्वस्तिकले चाहिँ यहाँ मतदान दिएको छ ड्याङ ड्याङ नेपालमा होइन, मतदान गर्छौँ नि हामीले। अनि त्यो त कस्तो खालको हामीले नेता अब प्रधानमन्त्री राष्ट्रपति बनाउने रहेछौँ। स्वस्तिकको अर्थ जस्तो है त्यो चाहिँ अब दुष्टतापूर्वक, षड्यन्त्रपूर्वक, बलपूर्वक आफ्नो स्वार्थ पुरा गरेर गराऊ, स्वार्थ पुरा गराऊ। त्यो भएर त्यही भएर नेपालमा सियो भन्दैन। नभन्दा त्यस्ता कोरिया सोरिया अरू देशहरूलाई चाहिँ सहयोग गर्ने हाम्रो नेपाल विश्वको एसियाको पहिलो चाहिँ अब के अरे यहाँ चाहिँ फर्पिङ जलविद्युत बनाउने किन सियो भन्दैन? किन विश्वको अँध्यारो संसार गरिब छ त? त्यो हिन्दूवादको कारणले मान्छेलाई अन्धकारमा राखेछ होइन, त्यस्तो छ। अब मन्दिरहरूले त्यसरी हिन्दूहरूले चाहिँ यसरी अब हामीलाई चाहिँ राखेको चिज छ क्या। सनातन भन्ने शब्द प्रयोग गर्छ यसले, सनातन मैले भने है, सनातन के हो त?
सनातन भन्ने अथवा प्रकृति पूजा पनि गर्छ नि त उनीहरूले त,
होइन, प्रकृतिसँग जोड्दैन सनातन। अब यो चाहिँ प्रुफ भन्दैछु मैले, इभिडेन्स प्रुफ छ। सनातन भन्ने शब्द यो त्यही संस्कृत हिन्दी खस भाषाकै बाहुनहरूले बनाएको। उसले लेखेको नेपाली शब्दकोश बृहत शब्दकोशको 1296 पेज पल्टाएर हेर्नु होला। कति पेज नम्बर 1296 मा सनातनको अर्थ के लेखेको छ भने सनातन भनेको अविनाशी परापूर्वकालदेखि चलिआएको,
अनन्तदेखि अनन्तसम्म
चलिआएको, नाश नहुने। यो भनेको चाहिँ ब्रह्मा विष्णु महेशको शक्ति हो।
इन्टर्नल भनौँ न, एभरलास्टिङ टु एभरलास्टिङ भनौँ,
ब्रह्मा विष्णु महेशको शक्ति हो भनेको छ। आर्यहरूको सभ्यता हो यो चाहिँ। अब दुर्गा सरस्वती अब लक्ष्मीहरूको इतिहास हो र यो चाहिँ यस्तो खालको शक्ति हो, यस्तो खालको शुभ हो होइन। यो भनेको चाहिँ अब आज मानिलिएको हिन्दू धर्म नै सनातन हो भनेको छ। अनि नेपालको संविधानमा अब धर्मनिरपेक्षता सनातन राख्नु भनेको नेपाल धर्मनिरपेक्षता कि हिन्दू राष्ट्र हो?
त्यसो भने उहाँहरूले के खण्डन गर्नुभएको छ भन्दाखेरि तपाईँले यो कुरा भनिरहँदाखेरि कोही बेलामा हामी हिन्दू भयौँ, कोही बेलामा हामी ब्राह्मण भयौँ, कोही बेलामा हामी आर्य भयौँ, फरक फरक भयौँ, तर यसको मूल रूप भनेको हिन्दू नै हो भनेर अहिले अर्थ लाउनु भएको छ नि त। यो विषयमा तपाईँको धारणा के छ?
अब मैले त्यो स्वस्तिको अलिकति भने स्वस्तिको अझै सकेँ। स्वस्तिक चाहिँ अब स्वस्तिकलाई चाहिँ के भनेको छ भने स्वस्तिक भनेको चाहिँ होइन, स्वस्तिक भनेको चाहिँ शुभ लाभ भनेको छ। यस्तो शुभ लाभ, त्यसको अर्थ यति नराम्रो छ। अनि चुनावमा चाहिँ शुभ लाभ भनेर पठाएर चाहिँ हरेक नेपालको ब्याङ्कमा गएर हेर्नुपर्छ, त्यसको खजाना भण्डार पैसा राख्नेमा स्वस्तिक छ। त्यहाँको कुन त बिएमए पढेको अब त्यो के अरे त्यहाँको अधिकृतहरूलाई स्वस्तिकको कथा थाहा छ कि छैन, इतिहास बुझेको छ कि छैन, होइन, स्वस्तिकको अर्थ चाहिँ पढेको छ कि छैन, यो नि अचम्म उदेक लाग्दो कुरा छ क्या। र हिन्दू बनाउने कुरामा हुन त एउटा कुरा त्यो हो, यिनीहरू चाहिँ जता मलको उतै ढल्को हो के। ककसिस आर्यन भनेको शक्तिको पछाडि झुक्ने खालको। तपाईँको मैले भने नि अघि सन् 1860मा जसरी ब्रिटिसले अब उसलाई चाहिँ कुल्चिदियो नि उसको विद्रोहलाई, शक्तिको पछाडि लुरुक्कै परेर हामीलाई फाँसी दिन्छ, आजीवन कारावास 15 साल त चुप, बोली बन्द, बोल्नै सकेन, त्यस्तो थियो यिनीहरू। अनि जता मलको उतै ढल्को, जता स्वार्थ हुन्छ त्यतै ढल्किने खालको। तर हिन्दूको कुरा मलाई सजिलो छ नेपाल र इन्डियामा के। किन सजिलो छ? हिन्दू भनेपछि यहाँको अहिन्दूलाई चाहिँ अब जबरजस्ती हिन्दू बनाउने, हनुमान उडेकोहरू, देवीले चाहिँ कति हजार सेना हातदेखि आगो निकालेको होइन, यो कुरा चाहिँ सबै टिभीले देखाइदिने, रेडियोले भनिदिने, प्रिन्ट मिडियाले छापेर देखाउने, अनि ठुल्ठुलो चाहिँ अब के अरे दसैँ दशहराको बिदा दिएर चाहिँ तामझाम गरेर राज्यले खर्च गर्ने के हिन्दूको नाममा हिन्दू बनाउने कि अहिन्दूलाई, हामी बहुसङ्ख्यक अहिन्दूलाई चाहिँ हिन्दू बनाएर चाहिँ भोट ब्याङ्क बनाउने, त्यसले चाहिँ उपात छ। तर अब म भन्छु च्यालेन्ज दिएर बाहुनहरूलाई, हिन्दूको नाममा चाहिँ के अरे उसले चाहिँ यसरी गर्छ, तर बाहुनको नाममा त भोट जित्नु सक्दैन नि त। जस्तै नेपालमा 4% बाहुन छ, बाहुन 4% मात्रै हो नेपालमा, उनीहरूले बढाएर 12% छ, त्यो झुटा हो। हामीले यो मङ्गोल राष्ट्रवाद स्थापना गरेर हामी गर्छौँ त, हामी गर्छौँ कि यहाँको सेन्सस जनगणना, त्यतिखेर कति पर्सेन्ट निस्किन्छ। अहिले त उसले गर्दैछ।
तपाईँहरूले पनि धाँधली गर्नुहुन्छ होला नि
गर्दैन, हामी त त्यसरी हुँदैन, हामी दुधको दुध पानीको पानी। नभए हामी जसरी अहिले उसलाई अत्याचारी भन्छौँ, हामी नै अत्याचारी हुन्छौँ। हामी समानता पारदर्शी रूपमा एकदम इक्वेलिटी इन्फिनिटी जस्टिस, यो human right एकदम क्लिन, हामी पारदर्शी गर्नेछौँ।
neat and clean हुन्छ,
र यसरी उसले चाहिँ के गर्छ, यसरी बनाएपछि के हुन्छ, भोट ब्याङ्क बनाउने क्या। जस्तै 4% इन्डियामा 3.5% छ आर्य बाहुनहरू, नेपालमा कति छ? 4%। 4%ले नेपालमा वडा सदस्य जित्दैन, कसरी चाहिँ यहाँ जित्यो त प्रधानमन्त्री राष्ट्रपति?
त्यसो भने तपाईँहरूले ब्राह्मणवाद भन्ने शब्द चाहिँ किन लिएर हाल्नु भएको त ल भन्नु त?
ब्राह्मणवाद किन भनियो भने अब बाहुन पहिले बाहुन थिएन यिनीहरू, पछाडि भएको। पहिले त यिनीहरू को थियो भन्दा चाहिँ अब ककसियाबाट इरान झरेको थियो, इरानमा 400 वर्ष बस्यो, त्यस पछाडि चाहिँ यिनीहरू 1500 बिसीमा चाहिँ इन्डिया छिरेको, त्यहाँ पनि लडाइँ झगडा गरेर यिनीहरू लखटी पठायो। यिनीहरूले त्यतिखेर चाहिँ के हो, यिनीहरू चाहिँ गोराहरू, यिनीहरू चाहिँ युरोपियनहरू, अब यिनीहरू के थियो, आर्यनहरू थियो। अब यो नस्लको कुरा वर्ण, आर्यन भनेको चाहिँ वर्ण नस्ल होइन, यो चाहिँ अब हाम्रो नेपालको नेपालको संविधानमा पनि खस आर्यन भनेर स्पष्ट लेखेको छ, तर यहाँको बहुसङ्ख्यक मूलवासीलाई चाहिँ लेखेको छैन, त्यो विभेदपूर्ण छ होइन।
फेस र रेस भनौँ न।
अब के छ भने अब वर्ण, अब इतिहास कोटाएर पहिले गयो भने चाहिँ तीन वर्णको मान्छेलाई अब सेमेटिक, हेमेटिक र ज्यापटाइज भनेको छ होइन।
MAN
अहिले चाहिँ म्यान, अब म्यान, अब मोडर्नाइज, अहिले चाहिँ के हो, एमएन म्यानको कुरा आयो। पहिले चाहिँ म्यान नभनेर के भन्थ्यो, सेमेटिक, हेमेटिक, ज्यापटाइज। अब सेमेटिकलाई एम मङ्गोलाइट, एसियाको मूलवासीहरू।
मङ्गोलाइट यो चाहिँ कति हजार वर्ष भयो, के भयो मङ्गोलको त्यो त्यसको जुन रिसर्च भएको छ यसको बारेमा चाहिँ के छ?
अहिलेसम्मको जुन एन्थ्रोपोलोजी विश्व मानव विज्ञानले उत्पत्ति गरेको उत्खनन गरेर होइन, ल्याब टेस्ट गर्दाखेरि चाहिँ यसको चाहिँ के छ भने सेमेटिक आजको मङ्गोलाइट मङ्गोलहरू, उसको इतिहास 1 करोड 10 लाख वर्ष पहिले अब जुन पाल्पा दोभानमा भेटिएको छ, बलिहाङ नदीको किनारमा पाल्पा दोभानमा त्यहाँ भेटेको त दाँत छ होइन। त्यो चाहिँ बलिहाङ भन्ने नदी पनि मङ्गोल भाषामा थियो पहिले, अहिले त्यो बलिहाङ छैन, तिनाउ छ, तिनाउ नदी बुटोलदेखि 4 किलोमिटर माथि छ होइन त्यो। अब त्यो के अमेरिकाको एन्थ्रोपोलोजिस्ट, त्यहाँको मानवशास्त्री हावर्ड हडसनको चाहिँ टिमले चाहिँ पत्ता लगाएको विक्रमसम्म 2037 सालमै। तपाईँले मिडियाले सुन्नुभएको छ अहिलेसम्म यो काहीँ के अरे रेडियो, अखबार, TV, electronic media, voice media, print मिडियामा त काहीँ भन्दैन यो कुरा। किन लुकायो त? हिन्दू बनाउनुको लागि, राज गर्नुको लागि। हाम्रो असली कुरा भन्दैन क्या। यो ठुलो अब उनीहरूको चाहिँ अब षड्यन्त्र छ, कपटपूर्ण।
राइटर भन्नु रे, राइटर एकचोटि दोहोऱ्याइदिनु त, हडसन के भन्नुभयो अरे?
अब हावर्ड हडसन हो।
उहाँ चाहिँ कहाँको व्यक्ति हुनुहुन्थ्यो?
अमेरिकाको।
अमेरिकाको।
अनि त्यो दाँत अमेरिकामै त्यसलाई स्पेसल ल्याब टेस्ट गरियो। कसको डिएनए रहेछ, मङ्गोलाइटको हो कि कसको छ, ककसिस्ट आर्यनको हो कि निग्रोइडको भन्ने कुरा होइन। त्यस पछाडि अब के हो, ज्यापाटाइज भन्ने आर्यन, आज आर्यन भनेर ककसियन नहुने, ककसिया भन्ने ठाउँबाट आएको। उनीहरूको उत्पत्ति ककसिया, युरोपको ककसिया आज चाहिँ ब्ल्याक सी र क्यास्पियन सीको बिचमा। अब यो चाहिँ कहाँ पर्छ भन्दा रुसको भूभाग होइन, त्यहाँ भेटेको। अब जुन त्यहाँनिर दाँत होइन, हड्डीहरू, त्यसलाई अब जुन स्पेसल ल्याब टेस्ट गर्दा त्यो चाहिँ 80 लाख वर्ष पुरानो छ आजसम्मको रिसर्चमा है, खोज अनुसन्धानमा। र अर्को चाहिँ के छ भन्दा यो चाहिँ अब अफ्रिकाको इथोपिया भन्ने देशमा त्यहाँ भेटेको जुन दाँत हड्डी छ त्यो पनि जसरी टेस्ट गर्दा यो चाहिँ 1 करोड 40 लाख वर्षको उत्पत्तिको छ। सेमेटिकको रहेछ मङ्गोलाइट मङ्गोल, ज्यापटाइजको रहेछ ककसिस आर्यन र निग्रोइड पिपुल भनेको छ अहिले त्यो चाहिँ हेमेटिक। यो थियो यो त्यो। अब उताबाट अब इरानबाट आउँदा त उनीहरू ककसियन थियो, आर्यनहरू भनेको। जब इन्डियामा आएर चाहिँ यिनीहरू ब्राह्मण भयो क्या। इतिहास संस्कृत हिन्दीमा चाहिँ ब्राह्मण भनेर प्रयोग गर्नुभएको छ। त्यसपछि
ब्राह्मण भनेको त देउता भनेर भनिन्छ नि त वास्तविक त।
अब नेपालमा आइपुग्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ बाहुन त्यहाँ चाहिँ ब्राह्मण भन्छ, यहाँ बाहुन भन्छ।
बाहुन भयो।
अनि जता भने उता है बाँच्दो रहेछ होइन, कतै ब्राह्मण भएर काहीँ ककसिस आर्यन भएर नेपालमा आउँदा बाहुन भएको छ है। थुप्रो छ नि त होइन, चल्ती फिर्ती यस्तो खालको उसको छ, हरेक ठाउँ रूप चेन्ज होइन, रूप परिवर्तन गर्दै नाम परिवर्तन गर्दै उनीहरू बसाइ सराइ गर्दै विश्वभरि हिँडेको छ क्या त्यस्तो उनीहरू। अनि उनीहरू को रहेछ? ककसियाको आर्यनहरू होइन। त्यही भएर आर्यन हो भन्ने कुरा त नेपालको संविधानमा लेखेको छ, प्रमाण त्योभन्दा ठुलो के चाहियो? नेपालको संविधानमा क्लियर छ खस आर्यन। खस आर्यन भनेको छेत्री, बाहुन, ठकुरी र दशनामी हो, अरू त सबै मङ्गोलमा आउने रहेछ, क्लियर छ संविधानमा है। तर अरू चाहिँ जात जातिमा भएर हिन्दू भएर बसेर उसलाई भोट ब्याङ्क, उसलाई दान दिनु पर्यो होइन, मन्दिरमा गएर नमस्ते, मन्दिरमा पण्डितलाई दान दिनु पर्यो, चुनाव आउँदा बाहुनलाई चाहिँ म त दान दिनु पर्यो कि स्वस्ति हो। हिन्दू कति खतरा रहेछ, हिन्दूवादले यसरी मूर्ख बनाएर मान्छे यो कुरा चिन्दैन। र यो कुरा जो हामीले अहिले बहस चर्चा गरेर चाहिँ यो चाहिँ हाम्रो नेपालको मिडियाले इन्डियाको मिडियाले भन्दैन, यो सत्य कुरा विश्वलाई थाहा छ। यिनीहरू ब्राह्मण भएर त्यहाँ आइसक्यो होइन। त्यस पछाडि अब यिनीहरू विदेशी हो, नेपाल र इन्डियाको लागि बाहुनहरू ब्राह्मणहरू यो विदेशी हो है। किन विदेशी यसको प्रमाण छ, त्यसै हामी भन्दैनौँ, हामी तथ्य सत्य भन्ने कुरा प्रमाण। सबैभन्दा हिन्दू ब्राह्मणहरूको सबैभन्दा पुरानो दस्तावेज चाहिँ शास्त्र के छ? धर्मशास्त्र ऋग्वेद, लाख करोड वर्षको भन्छ। ऋग्वेदको श्लोक नम्बर 10 मा के लेखेको छ भने पेज नम्बर 10 मा त्यहाँ चाहिँ बाहुनहरू विदेशी हो, हामी आर्य ब्राह्मण विदेशी हो र हामी उत्तर दिशा हुँदै यहाँ चाहिँ महाभारतमा आएको भनेको छ होइन। महाभारत भनेको पुरा त्यतिखेर पाकिस्तान, बङ्गलादेश, इन्डिया, नेपालमा चिप टाइम थियो, राजा रजौटा देश बनेको थिएन, सीमा कोरेको छैन देशको होइन। यिनीहरू के भन्यो अब त्यो ऋग्वेदले हामी चाहिँ विदेशी हो भनेर लेखेको छ। त्यस पछाडि मात्रै आर्य र अनार्यको युद्ध भयो भनेको छ क्या। आर्य भनेको उनीहरू, अनार्य भनेको हामी जति पनि मारी माग्ने रावण, हिरण्यकश्यप, महिषासुर जे जे भन्यो हामी बालीहरू चाहिँ अनार्य हो। त्यसपछि अर्को छ फेरि भारतकै बाल गङ्गा तिलक भन्ने बाहुनले the Arctic at the Volga यस्तो किताब लेखेछ क्या, Veda, the Arctic at the Veda, Ved भन्ने किताब लेखेछ। त्यहाँ पनि उसले हामी यहाँको होइन विदेशी हो भनेर लेखेछ है। त्यस पछाडि हेऱ्यो भने इन्डियाको जुन बाहुन स्वतन्त्रता भन्छौँ है हामीले, इन्डिया स्वतन्त्रता भएको छैन, त्यहाँ खालि हिन्दू बाहुन मात्रै स्वतन्त्रता भएको छ। इन्डियाको अङ्ग्रेज गएपछि हिन्दू बाहुन स्वतन्त्रता पछाडिको पहिलो प्रधानमन्त्री चुनाव बेगरी प्रधानमन्त्री भएको, नेपालमा चुनाव बिना प्रधानमन्त्री हुन्छ नि, त्यहाँ पनि बिना चुनाव लडेर प्रधानमन्त्री भएको पण्डित जवाहरलाल नेहरू, उसले पनि the discovery of India भन्ने किताब लेख्नु भएको छ। त्यो किताबमा पनि हामी विदेशी हो, आर्य न, ककसिया जो भारतको नेपालको होइन भनेर लेखेछ क्या। यो चाहिँ दस्तावेज प्रमाणहरू, डकुमेन्ट्री इभिडेन्सहरू। र छोरीलाई पण्डित जवाहरलाल नेहरूले उसको छोरी छ इन्दिरा गान्धी, इन्दिरा गान्धीलाई 30वटा भन्दा ज्यादा लेखेको चिठीमा के लेखेको छ त्यहाँ पनि, हेर छोरी हामी चाहिँ यो देशको होइन, हामी विदेशी हो, उताबाट युरोपदेखि आएको मान्छेहरू, यो देशको मूलवासी यिनीहरू यसरी भनेर लेख्नुभएको छ होइन। अर्को त तपाईँको एउटा केदारनाथ पाण्डे भनेर लेखेको छ फेरि the Volga to Ganga भन्ने। भोल्गा भनेको कहाँ पर्छ? भोल्गा नदी रुसमा छ होइन, रुसमा चाहिँ भोल्गा नदी ककसियाको छेउमा। The Volga to Ganga लेखेछ, भोल्गादेखि गङ्गामा आइपुगेको हामी विदेशी हो भनेर लेखेको छ कि उहाँले। क्लियर छ कुरा। अब यस्तै यस्तो अरू अरू धेरै छ। यो नेपालको कुरा भर्खर सामसायिक घटनामा हेऱ्यो भने पनि, जस्तै तपाईँलाई मिडियालाई थाहा होला, अमेरिकामा एउटा राजदूत हुनुहुन्थ्यो नि, के सुवेदी छ राजदूत, उसले क्लियर भन्नुभएको छ त्यहाँ चाहिँ जुन राईहरूले त्यहाँ चाहिँ उभौलीको अब कार्यक्रममा अब नेपालको राजदूत भनेर चाहिँ एउटा मुख्य अतिथि बनाएर बोलाएपछि उहाँले भन्नुभएको छ, हामी आर्यन बाहुनहरूलाई मुसलमानले खेदाएर खानु नपाई आउँदा यो किराँती भनिएको राई लिम्बूहरूले ठाउँ दिएर खानु लाउन दिएर बस्नु नदिएको भए हामी रहन्थेनौँ होला, हामी मासिन्थ्यौँ होला, रुन्चे स्वरमा भनेको छ क्या।
ओके,
आजसम्म छ हामी।
त्यो त बाबुराम भट्टराईले पनि भन्नुभएको छ नि केही समय त।
बाबुराम भट्टराई भन्नुहुन्छ। बाबुराम भट्टराईलाई यहाँ बाहुन साथीहरूले चाहिँ हाम्रो इन्टेलेक्चुअल पिपुल विद्वान हो, यो जति पढेको को छ र यहाँको आदिवासी जनजाति दलित मधेसी भनेर भन्नुहुन्छ त। त्यत्र तपाईँहरूको इन्टेलेक्चुअल पिपुलले भन्नुभएको छ नि त होइन, हामी विदेशी हो, मुसलमानले खेदाएर 12औं 13औं शताब्दीमा आएको भनेर भन्नुहोस्। प्रमाणै प्रमाण, योभन्दा ठुलो प्रमाण के चाहियो, के चाहियो र? त्यसले गर्दा उनीहरू विदेशी हो, विदेशी भन्नु चाहिँ गाली होइन फेरि, वास्तव सत्य कुरा।
ओके, तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँहरू जुन मङ्गोलहरूलाई पनि बाहुन साथीहरूले अथवा आर्यहरूले के भन्नुहुन्छ भने तपाईँहरू पनि मङ्गोलिया देशबाट भागेको, चाइनाबाट भएको जेकेस खाँको सन्तान भनेर उहाँहरूले भनिरहनु भएको छ त। उहाँहरू अलिकता पछाडि आउनुभयो होला, तपाईँहरू अलिकता अगाडि आउनुभयो होला भन्ने कुरा त यहाँ त डिबेट चलिरहेको छ। यो विषयमा तपाईँको धारणा के छ ल भन्नु त?
यसको
यहाँको सक्कली मङ्गोल छैन, तपाईँहरू जेकेस खानको सन्तान हो, टिबेटबाट आएको हो, तपाईँहरू पनि शरणार्थी हो अनि हामी पनि शरणार्थी हौँ, शरणार्थी शरणार्थी भएर मिलेर बसेको भन्ने कुरा उहाँहरूले तर्क प्रयास गरिरहनु भएको छ।
यो सबैभन्दा ठुलो राजनीति हो होइन, यो चाहिँ हाम्रो मान्छेले बुझ्दैन, यो ब्याङ्कको राजनीति गहिरो। अब सबैभन्दा ठुलो प्रमाण अघि मैले भने है, जुन पाल्पा दोभानको 1 करोड 10 लाख वर्षको उत्खनन, यो चाहिँ सुनेको भरमा लेखेको भरमा होइन, फिजिकल्ली होइन, भौतिक रूपमा चेक गर्न सक्ने ल्याब टेस्ट भएको दाँत छ, नेपालको त्रिभुवन विश्वविद्यालयको प्रकृति विज्ञान शाखामा राखिएको दाँत छ, प्रमाण हेर्नुहोस् त।
ल्याब टेस्ट भएर भनौँ न।
मङ्गोलको उत्पत्ति त नेपालमा भएको रहेछ, किन पहिले जीवको उत्पत्ति नै अब के अरे हिमालयको चिसोदी भयो भने छ नि। अब हिमालयको, अब नेपालको हिमालयको उत्पत्ति 1 करोड 25-30 लाख वर्ष पहिले भएको भन्ने चाहिँ अब विज्ञानको प्रमाण छ, एउटा प्रमाण। अनि यहाँ उत्पत्ति भएको मङ्गोलहरू चाहिँ उताबाट यता आएको होइन क्या, यताबाट चाहिँ गएको, बुझ्नु भएन? नेपालमा उत्पत्ति भएर जुन अब यसरी अब यो जति
भनेपछि कोरिया, जापान, चाइना सबै चाहिँ यहाँबाट स्प्रेड भएर गएको।
सबै यहाँदेखि गएको यहाँ, त्यसमा तपाईँको विद्वानहरू पनि कति लेख्नु भएको छ हेर्नु, लेख्नु भएको छ यसमा। तर बाहुनहरूले लेख्नु भएको होइन है अब इन्डियामा।
यसमा तथ्यगत आधार चाहिँ के छ त ल भन्नु त? ओके, तथ्यगत आधार चाहिँ के छ त? नेपालबाट बसाइ सरेर गएको जापानिजहरू हो, नेपालबाट सरेर बसाइ सरेर गएको चाइनिजहरू हो, कोरियनहरू हो भन्ने तथ्यगत प्रमाण चाहिँ के छ तपाईँहरूसँग?
त्यहाँ चाहिँ अब के छ भन्नु होला भने
के बङ्गाराई मात्र हो त त्यसो भने?
यो चाहिँ के छ भने जुन आर्यहरूले के भन्छ बाहुनहरूले यहाँ यो भारतलाई चाहिँ हाम्रो आर्य सभ्यताले गर्दा भनेको छ क्या, तर त्योभन्दा अगाडि सभ्यता थियो मोहनजोदडो हडप्पा भन्ने सभ्यता थियो भन्छ क्या। त्यतिखेरको लेखहरू त्यतिखेर जति विदेशले लेखेको अवस्था थुप्रै लेख्नु भएको छ लेख्ने त्यतिखेर आजभन्दा 4000 वर्ष पहिले लेखेको, बाहुन आएको त 3500 वर्ष, 4000 वर्ष पहिले लेखेको जुन 5000 वर्ष लेखेको त्यो लेखहरूमा के छ भने मोहनजोदडो र हडप्पा भन्ने मङ्गोलहरू हो।
किराँत सभ्यताको पालाको भनौँ कुरा गरौँ न।
यो चाहिँ नेपालदेखि नै त्यसरी अब गएको, जुन अब अफगानिस्तान कहाँ कहाँको यो मैदानी भागहरू थियो नि त्यतातिर पुगेर यो चाइना जापान कोरिया उता उता पुग्यो उनीहरू होइन, यसरी यसरी गएको ठुलो ठुलो भागहरू यिनीहरू चाहिँ सौरभहरू छुटेर गएको, काबिलाहरू सौरभ चिप्ट्यानहरू छुटेर गएको भन्ने कुरा छ होइन। तर यही कुरा चाहिँ इन्डिया र नेपालको बाहुनहरूले लेख्दैन क्या, किनभने
ओके, मङ्गोलको उत्पत्ति भएको चाहिँ नेपालमै भएको
एकदम यो प्रमाण हो नि त, योभन्दा ठुलो प्रमाण के चाहियो? जसलाई विश्वास लाग्दैन साथीहरू जानुहोस् त्रिभुवन विश्वविद्यालयको प्रकृति विज्ञान शाखामा जानुहोस्, त्यहाँ गएर हेर्नु दाँत
भनेपछि मङ्गोलहरू शरणार्थी होइन,
मङ्गोल यहाँको उत्पत्ति भएको, त्यो चाहिँ उत्पत्ति भूमि नेपाल हो।
उत्पत्ति भूमि चाहिँ नेपाल हो। मङ्गोलको उत्पत्ति भूमि भनेपछि कतैबाट आएको शरण लिएर बसेको, कतैबाट भागेर आएको होइन, जेकेस खानको सन्तान होइन, मङ्गोलियाबाट भागेर आएको होइन।
आजको होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ जुन त्यो अब त्यो एउटा जुन मङ्गोलको चाहिँ जुन उहाँ चाहिँ साम्राज्यवादी भनेछ नि, यो युरोपको आधी भागसम्म जित्नुभएको उहाँले, उहाँ नि मङ्गोलकै हुनु चाहिँ, तर यहाँदेखि चाहिँ चाइना पुगिसक्नु भएको छ। चाइना चाहिँ पहिले विकासमा आयो, विकासमा आयो, त्यहाँको चाहिँ ऊ चाहिँ अब त्यसरी बनेर जहाँ उत्पत्ति भएको मान्छे चाहिँ अब त्यतिकै रह्यो कबिलामा।
जेकिस खान।
त्यस पछाडि जुन अब हिन्दू बनेका, पछाडि हिन्दू बनेका, बाहुन बनेका, अब यहाँ अब विदेशीहरू आएर मालिक शासक बनेर बनेपछि यहाँकोहरूलाई उठ्नै दिएन। यहाँको त यतिसम्म कि आफ्नो भाषै बिर्सिने बनाइदियो, धर्मै छैन, म को हो को चिन्दैन होइन, त्यस्तो खालको अब पशुको लेभलमा त्यस्तो बनाइदियो होइन यिनीहरूले।
ओके ओके ओके।
र त्यसले गर्दाखेरि यो हिन्दू र बाहुन भन्ने चिज चाहिँ, बाहुनवाद हिन्दूवाद, यो चाहिँ नेपाल र इन्डियाको चाहिँ समस्या हो।
समस्या चाहिँ यो चाहिँ भोकमरी होइन, बेरोजगार समस्या होइन, त्यो त सरकारले समाधान गर्न सक्छ।
अथवा भ्रष्टाचार पनि समस्या होइन,
होइन समस्या होइन। त्यो चाहिँ नेपाल र इन्डियामा भएको हिन्दूवाद बाहुनवाद व्यवस्था छ जो, त्यो व्यवस्थाले बनाएको उपज हो।
ओके।
उपज चाहिँ यो, त्यो समस्या होइन। यो हिन्दूवाद बाहुनवादलाई सट्टै अब उखेलेर नष्ट गर्नु बित्तिकै यो त्यो समस्याहरू समाधान हुन्छ, होइन, समाधान गर्न सकिन्छ।
ओके।
र यो हामीले विशेष पनि हामीले चाहिँ एउटा राजनीति भाषामा भनिरहेछौँ, हामीले हिन्दूवाद बाहुनवादको विरोध गर्छौँ, बाहुनको होइन क्या, बाहुनको विरोध गरेको होइन, हिन्दूलाई मात्रै अब यो भनेर विरोध गरेको होइन हामीले। वाद त कहीँ चल्नु हुँदैन वर्ल्डमा, विश्वमा, होइन। अब तर यो वाद चाहिँ हामी मान्दैनौँ, हामी चाहिँ यसलाई दुश्मन मान्छौँ, शत्रु।
ओके, तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँले समाज भाँडिरहनु भएको छ, समाज बिगारिरहनु भएको छ, होइन, समाजलाई भत्काइरहनु भएको छ, विदेशीको कुरा लिएर चाहिँ यो मिलेको समाजलाई तपाईँहरूले चाहिँ विखण्डनतिर लानु भइरहेको छ, गृहयुद्ध फैलाउनको निम्ति तपाईँहरू यो कुरा बोलिरहनु भएको छ भन्ने आरोप छ नि त।
त्यो आरोप लाउनु पाइन्छ। कसले लगाएको त्यो आरोप भन्दा जसले यहाँ अत्याचार गर्दैछ उसले। जस्तै नेपाललाई के भन्छ भन्नु त, नेपाल आजसम्म परतन्त्र नभएको स्वाधीन देश हो भन्छ नि, कसले भन्छ? त्यही विदेशीले, जो चाहिँ विदेशी हो। अब अलाउद्दिन खिलजी भन्ने मुगल सम्राटले सन् 1495मा र अकबरहरूले सन् 1556मा चाहिँ भारतबाट चाहिँ अब काट्दै मार्दै लखेटी पठाएको चाहिँ हिन्दू बाहुनहरूलाई उसको हातमा शासन छ। नेपालको शासकको, नेपालको यहाँ चाहिँ ठुलो मालिक पुरा हातमा शक्ति लिएर बस्ने, ताला चाबी डाँडो पुन्यु लिएर बस्नेको बाहुनहरू होइन, उनीहरू त अब युरोपको रहेछ। अनि उसले नि भन्छ कि यो देश चाहिँ अब परतन्त्र हो, देश चाहिँ अर्काले चलाएको छ, कसरी परतन्त्र छ? यो देश स्वतन्त्रता भएको छैन। हेर्नु, यो मिडियादेखि म भन्छु, यो देश स्वतन्त्रता भएको छैन। अब एउटा स्वतन्त्रको वैचारिक युद्ध हुनेछ, त्यो जित सुनिश्चित छ।
ओके।
हामी बहुसङ्ख्यक चाहिँ उत्पीडितमा छौँ र हामी यो देशको इन्डिजिनियस मूलवासी हौँ। यो विश्वको हामी प्रमाण छ, लिखित दस्तावेज मात्र होइन, भौतिक प्रमाण छ।
ओके।
त्यसले गर्दा विश्वले बनाएको कानुन छ अनि हामी कानुन अनुसार चल्छौँ।
ओके।
र हामीले जति नै आरोप लाए पनि होइन, त्यो निराधार हुन्छ, तथ्यहीन हुन्छ। किनभने नेपाल मिलेर बसेको छैन समाज, यो गलत हो। नेपाल समाज मिलेर बसेको छैन है, होइन भनेको छ नि त।
तर मिलेर बसेको छ त आजसम्म त।
हामी अत्याचार सहेर बसेछौँ। कसरी भन्नु त, जस्तै हाम्रो राज्य सबै लुटियो खोसियो, पृथ्वीनारायण द्रव्य शाह बहादुर शाह के के आए होइन। अब जस्तै कि अब लिक्लिक कोटमा चाहिँ मानसिंह राजा पहिलो मार्दाखेरि तीनटाको गठबन्धन छ यहाँ। श्री 6 बाहुन नीति निर्माता बनेर बस्ने, श्री 5 शाह मुसलमान कुलमण्डल खानको नाति शाह पदवी पाएर चाहिँ द्रव्य शाह भएको, त्यो चाहिँ राजा बन्ने। श्री 5 श्री 3 राणा छेत्री चाहिँ अब देशको सेना पुलिस पुरा ब्युरोक्रेसी चलाउने भएर मन्त्री खरदार के बरदार हुने तीनटाको को को, श्री 6 बाहुन, श्री 5 शाह, श्री 3 राणा छेत्री, तीनटाको गठबन्धनले त्यहाँ सरकार बनाएको आजसम्म त्यसैले चलाएको छ नेपाल।
श्री 5 र श्री 3। ओके।
बुझ्नुभयो? आज हिन्दू राष्ट्र भन्ने सबै छ।
अनि आज त श्री 6 पनि छैन, श्री 5 पनि छैन, श्री 3 पनि छैन नि त।
अनि हेर्नु त देश कसले चलाउँछ?
आज त लोकतन्त्र छ नि त।
ब्युरोक्रेसीले। ब्युरोक्रेसीमा मान्छे हेर्नु त, ब्युरोक्रेसी व्यवस्थापिका संसदको कुरा गर्नुहुन्छ अनि स्पष्ट रूपमा बाहुनहरूले यहाँ के भनेको छ भने हामी छेत्री र बाहुन मिलाएर 31.2% छौँ भनेको छ नि त। कति छ र? तर यो त झुट हो, यो त झुटो, सबैलाई अन्धकारमा राख्नेले सत्य कुरा भन्दैन। हामीले जनगणना गर्दाखेरि 20% छैन उनीहरू, अल्पसङ्ख्यक छ। तर अब यति अल्पसङ्ख्यकले राज गरेको स्थिति छ। अब नेपालको हेर्नु संसदमा पार्लियामेन्टमा हेऱ्यो भने 80% भन्दा धेरै उनीहरू छ, बाहुन छ, बाहुन र छेत्री, बाहुन र छेत्री छ।
बाहुनहरू छ, ब्युरोक्रेसीमा त्यही हालत छ।
अब जुडिसियरी हेरौँ, अब सेकेन्डमा शक्तिशाली व्यवस्थाको जुडिसियरी न्यायपालिका
न्यायपालिका, न्यायाधीशहरू।
98% चाहिँ बाहुन छ, छेत्री पनि हुनु भएको छैन। अब छेत्रीले हुनु पाएन भने अरूले को हुन्छ? हामी हुन्छौँ भनेपछि यहाँ मिलेको समाज मिलेको छैन नि त। अनि हेर्नु अब कार्यपालिका हेर्नु, कार्यपालिकाले 80% भन्दा धेरै उनीहरू छ, बाहुन र छेत्रीहरू। 75 जिल्लाको 77 जिल्लाको सिडिओ अहिले गर्नु त, सिडिओ को छ? हामी सानो जिल्ला लेभलको कुरा, सिडिओ सबै 70 जना बाहुन छ, 2-3 जना छेत्री, हामी कति हुने? समाज मिलेको कि यो जबरजस्तीको? क्लियर छ त। त्यस पछाडि अब मिडिया हेर्नुहोस्, मिडियामा 97% चाहिँ अब बाहुनहरूको कब्जामा छ। नेपाल देशमा नामको चाहिँ डाक्टर गोपाल गुरुङले लड्नुभयो देश विदेशमा र नेपालको तानाशाहीमा त्यो ठुलो इन्टरनेसनल प्रेसर आयो।
बाध्य भएर यिनीहरूले घुँडा टेक्यो, राजा पनि फाल्नु पर्यो यिनीहरूले, र नाम मात्रैको भने लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय चाहिँ लेख्यो, तर लोकतन्त्र छैन नेपालमा। के छ त? बाहुनतन्त्र छ।
ओके।
बाहुनको हातमा सबै कब्जा चाहिँ बाहुनतन्त्र भएन, बाहुनतन्त्र छ, लोकतन्त्र छैन।
ओके।
सबै बाहुनतन्त्र, सनातन सनातन छ धर्मनिरपेक्षताको नाममा त। तर हामी चाहिँ के चाहन्छौँ भन्दा हामी एकदम यहाँ चाहिँ हामी भनेको स्वतन्त्रता चाहिने मान्छे, हामी समानताको कुरा गर्छौँ। साँचो अर्थमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता शासन हुनुपर्छ, मानव अधिकार हुनुपर्छ, हामी यो भन्छौँ के समानताको कुरा गर्छौँ हामी।
अथवा मानव अधिकारको कुरा भनौँ न। तर मानव अधिकार त उहाँले पनि कुरा गर्नुहुन्छ, लोकतन्त्रको उहाँले कुरा गर्नुहुन्छ, संहिताको कुरा उहाँले गरिरहनु भएको, समानताको कुरा उहाँले गरिरहनु भएको छ, जुन कुरा तपाईँले गरिरहनु भएको छ।
होइन, त्यो देखाउने फेब्रिकेट बकरे हो, मान्छेलाई आँखामा छार गर्नु। जुडिसियरीमा जसले न्याय कसले दिने? वकिलले, जिल्ला अदालतले, उच्च अदालतले, के अरे सर्वोच्च अदालतले न्याय दिने? 98% बाहुन छ, न्याय दिन्छ। बाहुनहरू चाहिँ न्याय दिने होइन, उनीहरूसँग जस्टिस हुँदैन, उनीहरूसँग समानता हुँदैन, उनीहरूसँग भेदभावपूर्ण हुन्छ, पारदर्शी हुँदैन। त्यही भएर इतिहासमा हेर्नु है,
होइन, त्यो त 1818मा अङ्ग्रेजहरूले जुडिसियरीमा त कुनै पनि बाहुनलाई नराख्नु भनेर लेखेकै छ, इतिहासमै पाइन्छ नि होइन?
पृथ्वीनारायण भने होइन, अर्को छ हेर्नु,
पृथ्वीनारायण शाहले भारतमा 1818मा
भारतमा होइन, सन् 1919मा
सन् 1919मा चाहिँ बाहुनहरूले चाहिँ इमान्दारसँगले न्याय गर्न सक्दैन भनेको त्यहाँ न्यायपालिकामा त बाहुनहरूलाई प्रतिबन्ध नै थियो नि, ब्रिटिसले गरेको।
एकदम एकदम यो ब्रिटिसले गरेको। ब्रिटिस आउनु लागि
त्यो रगत छैन उहाँहरूमा, एउटा इमान्दारी न्याय गर्ने त्यो रगत छैन भनेर लेखेको आज त्यो इतिहासहरू पाइन्छ नि त प्रशस्त।
यो मिडियादेखि म के भन्न चाहने, सबैले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा, तपाईँ हामीले कति भन्छ ब्रिटिसलाई गाली दिन्छौँ के, ए साम्राज्यवादी ब्रिटिस, ब्रिटिस चाहिँ बाहुनभन्दा धेरै हाम्रो लागि राम्रो। ब्रिटिसले कानुन बनाइ बनाइ नै यहाँ चाहिँ अब शूद्र हामीलाई शूद्र बनाएको छ। अब यहाँ चाहिँ वेद, पुराण, रामायण, मनुस्मृति सबैले हामीलाई के भन्छ, यहाँको बहुसङ्ख्यक मूलवासीहरूलाई चाहिँ शूद्र, मतवाली, असुर, दलितहरू बनाएर राखेको छ नि, होइन? त्यसरी बनाएको छ उसले। तर यो कसैलाई त्यस्तो शूद्र बनाउन पाउँदैन भनेर ब्रिटिसले कानुन बनाइ इक्वालिटीको कुरा गरे। ब्रिटिसले आइमेरलाई, अब आइमेरलाई के भन्छ, जो बाहुनको बाहुनीले छेत्रीलाई पनि बाहुनको धर्म वेद गीता पुराण मनुस्मृतिले यो पशुको लेभल भन्छ। यो पशु, शूद्र पशु नारी एउटै हो। यो आइमेहरूलाई जे गरे नि हुन्छ, यिनी पशु समान हो। जलाएर मार्थ्यो, जलाएर मार्थ्यो, सती प्रथा।
सती प्रथा त्यही हो।
ब्रिटिसले कानुन बनाएर बन्द गरेको यो। बलि पहिले नरबलि भन्थ्यो, मङ्गोलहरूलाई चाहिँ मान्छेलाई काटेर बलि चढाउँथ्यो। त्यो बलि
नयाँ पुलमा नयाँ मन्दिरमा के भन्छ अवज्ञा दिदी के भन्छ देवी देवतामा भनौँ न अज्ञात
जहीँ पनि शक्ति माग्दा बलि चढाउ, कसलाई चढाउँथ्यो? मङ्गोलहरूलाई नरबलि भन्छ। त्यो नरबलिलाई नै अब के हो, ब्रिटिसले कानुन बनाएर बन्द गराइदियो। अहिले पनि त्यो बलि प्रथा काहीँ काहीँ छ देख्नेमा आएको, तर अवशेष होइन।
अपवादमा भनौँ न।
आज त्यसलाई जिउँदो कसरी राखेछ भन्दा आज पशु बलिमा छ। पशु बलि छ नि गाउँघरमा, नेपाल इन्डिया सबै हेऱ्यो भने पशु बलि, पशु काट्दै काट्दै बलि चढाएको छैन, बलि चढाउँछ। यो चाहिँ देवी देवताको नाममा दुर्गा देवी फलाना के अरे यो चाहिँ अब कन्या देवी अरे, 7 कन्या देवी 5 कन्या देवी भन्यो, पुरा त्यो बलि हो गर्छ, बलि चढाउने चाहिँ काम भएन छ नि। अब भन्नुहोस्, संसारमा कुन चाहिँ धर्म छ त्यसरी बलि चढाउने छ? छैन। हिन्दूले चढाउँछ, त्यो हिन्दू वाद हो, धर्म होइन। अर्कालाई काटमार नगरी चाहिँ चित्तै बुझ्दैन उनीहरूको, खालि काटमार छ उनीहरूको। हेर्नु, कृष्णको कुरा गर्नुहोस्, कृष्ण खुब राम्रो भन्छ, नारकालाई हत्या गरेर नारकाको बुढीलाई राधा बनाउने, 16,000 अब गोपिनी नचाउने हो कि होइन? हत्यारा हो।
तर उहाँहरूले चाहिँ यो कृष्णले एकदमै कुरा मान्नु राम्रो मान्नुहुन्छ।
राम त मैले कुरा गरेँ।
अब तिहार आउँदैछ, तिहारमा लक्ष्मी पूजा गऱ्यो भने कति धेरै धन वर्षा हुन्छ, सरस्वती पूजा गऱ्यो भने कति धेरै विद्या वर्षा हुन्छ भन्नुहुन्छ। तपाईँहरू चाहिँ फेरि यसरी विरोध गर्नुहुन्छ, यो खास के हो जनताले स्पष्ट पार्नु पर्यो क्या।
अब सरस्वती र लक्ष्मी भनेको को हो चिन्नु पर्यो। सरस्वती र लक्ष्मी भनेको ब्रह्माको छोरीहरू, ब्रह्माकै बुढी हो। अब कल्पना गर्नुहोस्,
कसरी ब्रह्माको छोरी अनि ब्रह्माको बुढी हुन्छ भन्नु त?
ब्रह्माले बिहे गरेको दुईटालाई, उसको शास्त्रले भन्छ यो होइन, हावामा छैन।
तपाईँहरूले यो त कुतर्क गर्यो भन्छ नि त, हिन्दू धर्मलाई बदनाम गर्नको निम्ति गर्नुभयो भन्ने छ नि त।
जहाँ कि बाहुनहरूको पवित्र शास्त्र वेद पल्टाएर हेर नि त, तिम्रो मनुस्मृति रामायण गीता पुराण हेर, त्यहाँ लेखेको छ त, त्यहाँ लेखेको छ अब यो ब्रह्माको छोरी नै श्रीमती नै छ। त्यस्ता अब ब्रह्माले चाहिँ उत्पत्ति गरेर मान्छे भनेको छ हिन्दूले त। त्यही शास्त्रले के भन्छ, ब्रह्माले अब ब्रह्माको मुखदेखि बाहुन, पाखुराबाट छेत्री, कम्मरबाट वैश्य, खुट्टाबाट शूद्र जन्म्यो भन्छ।
अनि त्यस्तो पनि हुन्छ त?
हुन्छ त अनि अन्धविश्वास हो कि होइन?
होइन, त्यस्तो हुन्छ त, त्यस्तो हुन्छ त।
हुँदैन नि त। कसले मान्छ अब संसारमा यो कुरा भन्यो भने हामी पग्ला हुँदैनौँ।
अनि
अब कसरी चाहिँ कति अन्धाभक्त रहेछ यो हिन्दूवादभित्र, हिन्दूवादले कसरी मान्छेलाई अन्धा बनाउँदो रहेछ त।
ठिक छ, सरस्वती र हामी लक्ष्मीको कुरा गरौँ न। यो सरस्वती र लक्ष्मीको कुरा चाहिँ अब सरस्वती पूजा चाहिँ विद्या आर्जन हुन्छ, के भन्छ लक्ष्मी पूजा गर्दा धन आर्जन हुन्छ भन्ने कुरा झुट हो त?
यो राजनीतिसँग जोडेको एउटा ठुलो छलकपट षड्यन्त्र र हिन्दूवादको पराकाष्ठा हो यो चाहिँ होइन, एकदम नराम्रो उपज हो। जस्तै सरस्वती, अब त्यो त बाबुसँग बिग्रिने रहेछ, गाउँघरमा त डाँडै कटाउँछ, बाबु छोरी बिग्रियो भने बस्नै दिँदैन। उनीहरूको कसरी देवता भगवान भयो, अचम्मको उदेकको कुरा छ। अनि सरस्वती अब सरस्वती चाहिँ अब त्यो बिग्रिएकोलाई चाहिँ उनीहरूले के गर्यो, यो त सरस्वती देवी हो होइन, यो त सरस्वती देवीले चाहिँ ज्ञान कुरा दिन्छ।
अनि कसरी विद्या आर्जन हुन्छ त?
नेपालको हरेक स्कुल कलेजमा के छ? सरस्वतीको मन्दिर छ।
सरस्वतीको फोटो छ, सरस्वतीको फोटो पनि छ।
तर हिन्दूहरूको स्थान कहाँ हो? हिन्दुस्तान भारत हो, नेपाल त होइन नि। हिन्दूहरूको स्थान कहाँ हो? भारत। हिन्दुस्तान त अब कहाँ छ? भारतमा। अनि हिन्दुस्तान त्यहाँ छ भने नेपालले चाहिँ के रहेछ? नेपालमा पो स्कुल कलेजमा चाहिँ सरस्वतीको मन्दिर छ होइन। अब भनेपछि चाहिँ नेपाल चाहिँ इन्डियाभन्दा नेपाल बने के अरे नेपाललाई चाहिँ इन्डियाभन्दा ज्यादा इन्डिया बनाइरहेको स्थिति छ यिनीहरूले। त्यसले इन्डियालाई चाहिँ उता
त्यसो भने सरस्वती पूजा गर्ने विद्या आर्जन हुँदैन त, वैज्ञानिक बनिँदैन?
सुन्नु, अब सरस्वती पूजा कसले गर्ने? हामीले। विद्वान चाहिँ कहाँ छ? वैज्ञानिक अमेरिकामा, युरोपमा। अनि त्यहाँ त सरस्वतीको पूजा हुँदैन त। अनि चाइना कहाँ पुग्यो? चाइना विश्वको विजेता भइसक्यो, सैनिक महाशक्ति, आर्थिक महाशक्ति, केमा कमी छ अमेरिका चाइना? सरस्वती चिन्दैन उनीहरूले। लक्ष्मी ल धनको देवी, त्यत्रो लक्ष्मीले धन दिन्थ्यो भने संसारको गरिब किन छ नेपाल सियो नबन्ने देश?
अथवा 80 लाख युवा युवती किन बाहिर विदेशमा छ? मेरो तर्क त्यो हो।
त्यही त, त्यो त अब 80 लाखलाई किन लखेट्नु पर्यो देशबाट केही नदी? त्यो सबै काल्पनिक तथाकथित हो, अन्धाभक्तहरू।
भनेपछि लक्ष्मी पूजा गर्दाखेरि धन आर्जन हुँदैन।
कहाँ भयो? भएको भए देश यस्तो हुन्थ्यो, सियो नबन्ने हरिकङ्गाल, कङ्गाल छ देश। अब नेपालमा चाहिँ ऋणै ऋणको थुप्रोमा छ, भएको नि केही छैन। नेपालको एउटा सडक ठिक छैन, नेपालको एउटा स्कुल राम्रो छैन, नेपालको एउटा शिक्षाहरू हस्पिटल ठिक छैन। अनि सरस्वती लक्ष्मीको देश यस्तो हुन्छ? सरस्वतीको शिक्षाले यहाँ त विद्वानै विद्वान हुनुपर्छ वैज्ञानिक होइन। एउटा चाहिँ के अरे महावीर पुन आएर वैज्ञानिक कुरा गर्दा नि राज्यले 1 रुपियाँ दिँदैन। त्यस्ता अन्धा भक्तहरूको यहाँ त्यस्ताले देश चलाएको छ। अनि सियो नबनेको देशमा अन्धाधुन्द छ यहाँ।
ओके।
हेर्नु, अब लक्ष्मीको भए त देश त धनी हुनुपर्ने, किन चाहिँ स्विजरल्यान्ड थियो, अब कुवेतहरू चाहिँ अमेरिका धनी भएको त चाइना होइन,
अथवा युरोप किन धनी भयो त, होइन?
युरोप किन धनी भयो त? तिनीहरूलाई त थाहा छैन सरस्वती लक्ष्मी के हो, थाहै छैन, हाँसिदिन्छ, अरे तिमी कुन चाहिँ युगमा छौ भनेर। हामीले त्यो कुरा गर्नु हुँदैन विदेशमा। यहाँ चाहिँ बाहुनहरू त्यति अन्धकारमा हामीलाई घर राखेको छ थुनेर। अनि यो हाम्रो मङ्गोल राष्ट्रवादले चाहिँ उज्यालोमा आउनुपर्छ। अब अँध्यारले उज्यालो, चाहे त्यो हिन्दू मान्ने बाहुन छेत्री नै होस्, कुरा बुझ भन्नु चाहन्छौँ हामी चाहिँ। कुरा बुझ, कमसेकम मान्छे बनौँ, त्यो नभएको अन्धाभक्तमा अल्मलिने हुँदैन। संसार कहाँ पुग्यो विश्व, हामी चाहिँ किन अन्धाघरमा यहाँ?
भनेपछि सरस्वती पूजा गर्दाखेरि विद्या आर्जन हुँदैन, विद्वान बनिँदैन, ज्ञान आर्जन हुँदैन।
कोही त्यो सबै सरस्वतीको स्कुलहरू भत्काएर फाल्नुपर्छ, त्यो राख्नै हुँदैन। संसारमा कहीँ पूजा गर्दैन, स्कुल कलेजमा विज्ञानको कुरा आउनुपर्छ, प्रविधिको कुरा गर्नुपर्छ, कसरी बाली नाली गर्ने, प्रविधि कसरी हुन्छ होइन। हिमालयमा हामी 5000 मिटरसम्म कसरी हामी चाहिँ इरिगेसन गर्दै होइन, हामीले प्लान्टेसन गर्ने, हामीले कसरी तटबन्ध निर्माण गरेछ, देशमा चाहिँ कसरी अविरल हिउँको थाक लाउने हिमालमा र अटुट यहाँ चाहिँ अब पानीको मुहान चाहिँ जहिले अब बढाउने, यस्तो कुरा पो गर्नुपर्छ त। अनि सरस्वती खाली लक्ष्मी खुट्टा ढोक्ने, अब यो चाहिँ देवी शक्ति थियो, हातदेखि पुरा अब के अरे ज्वालामुखी निकाल्ने, अणुबम फाल्ने, अब देखाओस् त यो कहाँ छ प्रमाण? त्यो त हनुमान उडेको छ, मान्छे त आजसम्म कहाँ उडेर यत्रो न वैज्ञानिकले किन यान बनाउनु पर्यो, पैसा तिर्नु पर्यो पुरा हाम्रो रगत र पसिनाको कहीँ जानुको लागि हेलिकप्टर प्लेनहरूमा, ट्रेनमा, पानी जहाजमा होइन। कति अन्धाभक्त रहेछौँ र सब कुरा हो हो हजुर हो हो भनेर सहँदै सहँदै आएर नेपाली समाज मिलेर होइन, हामी बहुसङ्ख्यकले अन्याय अत्याचार सहेर बसेको छौँ, कोही मिलेर होइन, सहेर। हाम्रो पुर्खा भटार मारेको छ यहाँ। पृथ्वीनारायणले हिन्दू राज्य बनाउँदा हाम्रो पुर्खाहरू सबै मर्नेदेखि पछाडि विद्रोह गर्नेहरू। पूर्वमा श्रीजङ्गा लिम्बूलाई कसले मार्यो? यिनीहरूले मार्यो। लिम्बूहरू सहेर बसेको छ। यो रिदामा रामल्याङलाई कसले मार्यो? तिनीहरूले मार्यो। रामप्रसाद राईले कसले मार्यो? उनीहरू राईहरू सहेर बसेको छ। रिन्जेन दोर्जे वाइबा राजाहरूलाई त्यसरी छाला गाडी गाडी मार्यो। तामाङहरू सहेर बसेको छ। गङ्गालाल नेवारहरू पुरै झुन्डेर भुर्कुट मार्यो, नेवारहरू सहेर बसेको छ। श्रीपति गुरुङ सुखदेव गुरुङलाई त्यसरी मार्यो, गुरुङहरू सहेर बसेको छ। हेर्नु, लखन थापा मगरलाई मार्यो त्यसरी अब जङ्गबहादुर राणाहरूले होइन, ए जङ्गबहादुर 2007 सालको कुरा, जङ्गबहादुर राणा टाइम मर्नेहरू चाहिँ भनेको चाहिँ श्रीपति गुरुङहरू है। अब लखन थापा मगरले मार्यो। यत्रो बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू मगरहरू सहेर बसेको छ। आज पनि दलित बनाएको समुदायहरूलाई मन्दिर पसोस् भनेर मारिरहेछ। तैँले चाहिँ अब गोरु काटेर खाइस् भन्दै त्यो मुसलमानलाई गोली हानेर मारेको छ। हाम्रो अरू बिचराहरू लडी मरेको गोरु खानेहरू पनि हाम्रो 5-7 हजार जेलमा छ आज, होइन? अब त्यो पास्टर बनेको हाम्रो त्यो ताप्लेजुङमा एउटा पास्टर मारेको छ नि भर्खरै अस्ति 3 महिना कति 4 महिना भयो मारिरहेछ त। यत्रो तमाम चिज सहेर बसेको छौँ हामी। अब यो नसहने, यो चाहिँ एउटा विद्रोहको परमाणु तयार छ, देशभरि तयार छ। अब यो चर्चा परिचर्चा को रहेछ दुश्मन नेपालको, हाम्रो साझा दुश्मन कमन इनेमी को रहेछ भन्ने कुरा स्पष्ट भइसकेको छ। कि यो करोडौँ मान्छेले हाम्रोले सबैले सुन्नुहोस् यो कुरा चाहिँ। अब यो मिडियालाई सब्सक्राइब गर्नुपर्ने, सेयर लाइक कमेन्ट के के गर्नुपर्ने गर्नुहोस्, सबैले थाहा हुनुपर्छ। हाम्रो नेपाल देश चाहिँ विश्वको गरिब संसारको अँध्यारो सियो नबनाउने नहोस्, सरस्वती र लक्ष्मी मात्रै पूजा गर्ने नहोस्, साँचो अर्थमा हामी विज्ञानमा जानुपर्ने रहेछ। अनि मात्रै युरोप अमेरिका चाइना जापान जस्तो हामी हुन्छौँ भन्ने कुरा ज्ञान, असली सत्य कुरोको ज्ञान लिनुपर्छ। अब 21औं शताब्दीमा हामी अन्धाधुन्दा बस्ने होइन भन्ने कुरा बुझ्नको लागि यो मिडियादेखि तपाईँहरूले अब हेर्नुहोस् बुझ्नुहोस् भनेर यहाँहरूलाई हामी भन्छौँ। किन हामी व्यक्तिगत कुरा घर बनाउनलाई परिवारको खुसीको लागि होइन, यो भनेको साझा मुद्दा, साझा अभियान, साझा सबैको भलाइको लागि हामीले जुन कामहरू गर्दैछौँ र भन्दै सम्पूर्ण साथीहरूले हेरिदिनु होला, यो बुझिदिनु होला र तपाईँहरूले विश्लेषण गर्न हेर्नुहोस् भनेर मैले भन्न चाहेँ।